पर्यटन वर्ष 2082 कोशी प्रदेश सरकारले मनाउने घोषणा गरे अनुसार पहिलो बैठक सुनसरी जिल्लाको प्रमुख गन्तव्य मध्येको कोशीटप्पु वन्यजन्तु आरक्षणमा आयोजना गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा विभागीय मन्त्री, सांसद, स्थानीय तहका प्रमुख, उपप्रमुख लगायत होटल तथा पर्यटन व्यवसायीको उपस्थितिमा मूल आयोजक समितिको बैठक आयोजना गरिएको हो। पर्यटन वर्ष 2082मा कोशी प्रदेशका 14वटै जिल्लाका मुख्य पर्यटन गन्तव्यमा बैठक आयोजना गरिँदै लैजाने कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले बताउनुभयो। बहुभाषिक बहुधार्मिकमा आधारित संस्कृतिले भरिएको कोशी प्रदेशमा स्वास्थ्य पर्यटन, साहसिक पर्यटन, खेल पर्यटन लगायत पर्यटन लक्षित सम्पूर्ण समेटिएर पहिलो बैठक आयोजना गरिएको मन्त्री मण्डलले बताउनुभयो।
14वटा जिल्लामा कोशी प्रदेशमा 82 स्थान छन्, जसमा तपाईँको धार्मिक स्थलहरू छन्, सुन्दर हिम श्रृङ्खलाहरू छन्, मनोरम पहाडको दृश्यहरू छन्, मनोरम झरनाहरू छन्, अनि यो बहुभाषिक बहुधार्मिकमा आधारित संस्कृति बोकेका यो विविधताले भरपूर्ण हाम्रो प्रदेश, विभिन्न जात जातिहरू बसोबास गर्ने ठाउँहरू जुन छ, यी यावत कुराहरूलाई हामीले अगाडि बढाएको छौँ। त्यसमा स्वास्थ्य पर्यटनदेखि लिएर साहसिक पर्यटनहरूदेखि लिएर खेल पर्यटनहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूलाई हामीले अहिले समेटिएको छौँ। यसमा संसारले चिनिएको ठाउँ कोशीटप्पु वनजन्तु आरक्षण, जहाँ संसारमै लोप उन्मुख भैँसी प्रजातिका अर्ना यही ठाउँमा पाउने हो। 465 भन्दा बेसी प्रजातिका चरा यही ठाउँमा पाउने हो। त्यसपछि चितलहरू यही ठाउँमा पाउने हो। विभिन्न किसिमको यहाँ के अरे सिमसार क्षेत्रहरू छ। यहाँ नेपालको रामसार क्षेत्र पनि यही छ, एउटा इरानमा, त्यसपछि नेपालको रामसार क्षेत्र भन्ने यही कोशीटप्पु वनजन्तु आरक्षण छ। अर्को धार्मिक कुरा गर्ने हो भनेदेखि यहाँ रामधुनी, जहाँ स्वयं भगवान रामचन्द्र र लक्ष्मण पाउँ पैदल आएर पाठशालाको रूपमा रामधुनीमा उहाँ विद्या आर्जन गर्नुभएको छ, त्यहाँ शिक्षा लिनुभएको छ। विश्वामित्रको कुटी थियो, रबाइनमा तुलसीकृत रबाइनमा बाकायदा लेखिएको छ। त्यो रामधुनीलाई हामी उजागर गर्नको लागि, बराह क्षेत्रलाई उजागर गर्नको लागि, जहाँ संसारको जतिवटा नाथ छ, हिन्दू धर्मअनुसार बराहनाथलाई एकचोटि दर्शन नगरिकन जीवन मोक्ष पाउँदैन। त बराहनाथ पनि यही ठाउँमा छन्, सुनसरीमै छ। त्यसपछि बर्जु पनि छ, लगायत विभिन्न ठाउँहरू सुनसरीका सूर्यकुण्डहरू लगायत धेरै ठाउँहरू यस्ता सुनसरीका ठाउँहरू छन् जहाँ पर्यटकहरूलाई लोभ्याउने, घुमाउने र यो ठाउँलाई प्रचार प्रसार गर्नको लागि सुनसरीमा पनि यी कार्यक्रमहरू हामीले आयोजना गरेको छौँ।
कोशी प्रदेशमा दिगो रूपमा पर्यटन प्रवर्धन गरी प्रदेशमा रहेको पर्यटनको अवसर र सम्भावनाको उपयोग गर्दै राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान बढाउन कोशी प्रदेश सरकारले कोशी पर्यटन वर्ष 2082 घोषणा गरेको हो। कोशी प्रदेश सरकारको पर्यटन वर्ष घोषणा अनुसार प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटकलाई सुरक्षाको हिसाबले पर्यटक सुरक्षित रूपमा गन्तव्य स्थलमा बस्न, भ्रमण गर्न लगायत वातावरण तयार गर्ने जस्ता कार्ययोजना बनाएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख राजन अधिकारीले बताउनुभयो।
गौरवको कार्यक्रम अन्तर्गत जुन यो 82वटा गन्तव्य घोषणा गरेर 82 सालमा जुन पर्यटन वर्ष भनेर चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाइरहेको सन्दर्भमा हामीले पनि त्यो कुरालाई मध्यनजर गरेर हाम्रो प्राथमिकतामा विशेष गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सुरक्षित रूपमा गन्तव्य स्थलमा चाहिँ बस्ने, भ्रमण गर्ने लगायतको वातावरण तयार गर्नको लागि हामीले त्यही अनुसारको चाहिँ कार्ययोजनाहरू बनाएर प्रहरीहरू परिचालित गर्ने, पर्यटकहरूलाई कसैबाट पनि कुनै किसिमको अवाञ्छित दुःख नहोस्, सुरक्षित महसुस होस् भन्ने किसिमले हामीले चाहिँ प्राथमिकतामा राखेर कार्ययोजना बनाएका छौँ।
कोशी प्रदेश पर्यटन वर्ष सफल बनाउन पालिकाहरूले साथ र सहयोग गर्दै जाने पालिका प्रमुखहरूले जानकारी गराए। सुनसरीको भोक्रा नरसिंह गाउँपालिकाभित्र रहेको धार्मिक तथा सांस्कृतिक पर्यटनलाई उच्च प्राथमिकतामा राखेर कार्य गर्दै आएको भोक्रा नरसिंह गाउँपालिकाका प्रमुख अजमल अख्तर मियाले जानकारी दिनुभयो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गाउँपालिकामा रहेको पर्यटन स्थललाई आगामी दिनमा पर्यटन स्थललाई पहिचान गरेमा पर्यटन गन्तव्य बनाउन सहज हुने भोक्रा नरसिंह गाउँपालिकाका प्रमुख अजमल अख्तर मियाले बताउनुभयो।
भोक्रा नरसिंहमा पनि धार्मिक पर्यटकीय क्षेत्रहरू छन् र त्यसको राम्रोसँग कोशी प्रदेश र स्थानीय सरकारले र सङ्घ सरकारले त्यसलाई अलिकति पनि हामीलाई सहयोग गर्नुभयो भने निश्चित नै त्यो एउटा पर्यटन गन्तव्य हुन जान्छ। किनकि हाम्रो बर्डर भारतसँग जोडिएको छ र भारतीय नागरिकहरू त्यो आस्थाको केन्द्र आउने उहाँहरूलाई त्यो कारण हाम्रोबाट छ। त्यो पनि कुरो म यहाँ आज उठाएको पनि छु।
कोशी प्रदेश सरकारले 15 लाख पर्यटक भित्राउने लक्ष्य अनुरूप 2082मा 82 गन्तव्य तय गरिएको छ।